सो केटाकेटीहरू स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। अनि आज चाहिँ शनिबारको दिन हो, के गर्ने के गर्ने भइरहेको छ। ओइ 20 रुपियाँ खाने हो, 20 रुपियाँ के आइसक्रिम खाने हो?
किन किन
भन्न पहिला। ओ विदुर रोकिदिनु भने नि तैँले, हामी फर्किसम्म जानलाई रोकिदिनु भने होइन, हामी फर्किसम्म जानलाई रोकिदिनु भने होइन, त्यही त रोकिदिनु त।
किन तैँले किन यसमा जान नभए भनिदिउँ म। अब पार्टनर इधर दो लोग है
लिन आऊ आइसक्रिम चाहिँ दिनु होला नि फेरि। 20 रुपियाँमा 20 रुपियाँ के।
हामीभन्दा अगाडि मात्रै चिन्यो।
बिहान चाहिँ हामी तलबाट फर्किँदै थियो होइन, अब चाहिँ हामी हिँडेर मतलब हिँडेर जाँदैछ, हिँडेर जान्छु म।
जुन केटीको क्लिप रहेछ चक्लेट खानु मजा आइरहेको।
मजा आइरहेको छ, केही कामै छैन, के गर्ने झ्याउ लाग्यो दिने। आज फुटबल हेर्न जान्ला नि त
त्यो चाहिँ सिकाउनु
हो। आज म्याच होइन र,
होइन
आज म्यारिड र अनम्यारिड म्याच हुने जस्तो लाग्यो।
केटीहरूको टुर्नामेन्ट हुन लागिरहेको छ अब, त्यसको लागि ले
ए
coach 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 coach
त्यो त त्यहीँ रोकेको छ नि, हामी नखाने नि।
अहिले आइहाल्छ नि।
ए खाने फेरि यहाँबाट चल्न हो। हाम्रो सिङ्गरज्यू होइन, सिङ्गरज्यू आज अलिक घाइते अवस्थामा छ होइन।
देख्दैन
खै यता हेर्दै चाहिँ
देख्दैन देख्छ।
देख्दैन त्यो त अनुहार सेतो भएर नदेख्ने
फुटबल निकालेर आयो, जुत्ता बोकेर आयो, फुटबल हान्ने एउटा यसरी आइरहेको त्यही भएर निस्किसकेको अवस्था।
हो।
घन्टी बजाइदिएँ मैले, बजिरहेको रहेछ नि, सुनेन?
हो सुन्यो, त्यो त खुट्टा बज्यो है, घन्टी बज्यो
खुट्टा चाहिँ गएर ठङ्ग भनेर बस
बजिन्छ। त्यो खुट्टा फलामको खुट्टा भनेर सुनेको थिएँ, त्यही भएर क्या फलाम फलाम खुट्टा ठ्याक्क बज्छ नि त होइन। को दुईजना चाहिँ बहिनीहरू रहेछ, के रहेछ यो? के अंशले भनेको क्या? के हो ए यसले के भन्छ?
ऐसिलेरेको यसलाई ऊ भन्छ होइन।
के के भन्छ यसलाई साथी?
ओ तन्ने हाजी है तको ए बल्चेर थोचे टक्क लकाम त्यो अझ ए हानी हानाङ लौ खा। यस्तो चाहिँ भन्नु नपाउने हो। तिमीहरूलाई भोलि 50-50 रुपियाँ जरिवाना होइन?
अब विदुरलाई टेन्सन लाग्यो, एकजना प्लेयर कम हुने भयो आज नै। फुचहरू पनि जाँदो रहेछ यार। आजभोलि टुर्नामेन्टहरू हुने भएर क्या सबलाई फुटबल खेल्ने जोस आउँदो रहेछ
अस्ति ओभर पनि हुन्ला भने
साँच्चै। विदुर अस्ति खेले खेलेन उसमा त्यो डिसिसी कपमा
खेलेन, रेड कार्ड खायो भने यसले। खेलेन
होइन?
है।
ल गयो हेर म मात्र भयो दुईजना होइन। एकजना मान्छेले पनि भनेको थियो होइन, हाम्रो अमित बदरलाई भनेको नजाने के भने दुईजना फिलिङ फिलिङ हिँडेर जाँदैछ के छैन, दुईजना जाँदैछु होइन। आजभोलि यो मलाई मौसम देखेर एकदम ताजुक एकदम एकदम अचम्म लागिरहेछ यार। यो हुस्सु लाग्यो हो कि यो धुवा आएको हो कि खोइ के हो के हो यार हो।
धुवा धुवा डर लागिरहेको छ नि त।
अनि अझ त्यो आँखा पोल्ने के चल्ला छ
यस्तो आइसक्यो के आएको जस्तो हो।
म अस्ति गएको थिएँ क्या जाने यस्तो कि
काठमाडौँ आँखा पोल्छ भन्ने थियो।
मेरो अस्तिसम्म पोलाएको थियो कि हिजो र आज चाहिँ भयो नपोलेको होइन, अस्तिसम्म चाहिँ पोलाएको लास्टमा। मान्छेले हुस्सु लाग्छ, मतलब हुस्सु लागेर होला जस्तो लाग्छ होला, तर यो हुस्सु होइन, यो धुवा धुलो नेपालको प्रदूषण, एयर पल्युसन नदेख्ने रहेछ साँच्ची।
प्रदूषण के
त्यो अनुहार सेतो भएर नदेख्ने रहेछ साँच्ची हो।
आज त्यो औषध लगाएको थिएँ
ऊ अस्ति एक्सिडेन्ट भएर यस्तो भएको थियो होइन।
तर यहाँ यति जग्गा देख्छ यस्तो गर्दा चाहिँ देख्छ कि तर केही छैन। हर्चे बिस्तारै
ओइ काले तिम्रो त्यो हँसिलो मुहारको तिम्रो त्यो हँसिलो मुहारको जजलको जब कस्तो कुदाएर गएर
खुट्टा दुख्यो क्या त्यसको। रवि नाम क्या
अँ
लग्यो
अस्ति हो कि कहिले जस हो कि होइन, यसरी कुलोमा खसे जस्तो लागेको थियो है।
त्यो पहिला ऊ त्यो उसमा ऊ त्यो घर माथि के
ऊ त कुलोमा क्यामेरा यहाँ खसिरहेको अँ त्यो त्यसको गर्नु
एलिसा कि के कसको घर रे त्यो घर माथि
त्यही भएर त हामी कहाँ गइरहेको थियो?
खै जस त्यहीँ थियो, मैले पनि देखेको थिएँ। त्यो बेला भर्खर भर्खर सिकिरहेको थियो, अहिले त गर्दै हिँड्दैन
मैले हामी अस्ति नै पहिला पहिला रेस खेल्दाखेरि याद छ छैन, यहाँ कुदेर चाहिँ तपाईँ अनि म एक्लै रेस खेल्थेँ,
अनि त्यो यहाँ यहाँ साइलेन्सर पनि छिराएको थियो।
उडेर आएर म त कसम भने होइन। अँ साइलेन्सर मुनि छिराएँ यताबाट आउँदाखेरि, अनि पछि जाँदाखेरि के गाई छैन के भन्नु पहिलाको कुरा होइन,
म त क्या
सिधै उडेको त यताबाट आएको यताबाट गएको बाइकै लडेर उडेर नि यताबाट फर्काएको थियो कि तैँले देखायो भने नि हेडलाइट यस्तो भएर
मैले कहाँ गएर पछि त हेडलाइट चुङ्गिए घुमिरहेको रहेछ। मैले रोक रोक भन्नु पछि आधा मैले मान्छे
यस्तो के गाई छैन, मान्छे पुरै यस्तो उडेर पुरै ठोकेर होइन एकदम गाह्रो भएर छैन, उनीहरू चाहिँ आएर के के भयो अरे भनेर पुरै हाँसेर बसिरहेको मान्छे उडाउनु सट्टा यार
अनि हाँसै उठ्दैन नि, खुब रेस खेल्नु दुईजना
हाँसेर क्या हाँसेर बसिरहेर मलाई चाहिँ गाह्रो भएर एकदम उस भइसक्यो नि, यिनीहरू हाँसे हाँसे गरेर
त्यस्तै त्यस्तै छ त सबै
के त्यो बेला मलाई अन्धो लागेको थियो, दुईजना त्यति हाँसेर बसेर मास यिनीहरू हेर्दै जाँदो रहेछ यार।
क्या पहिला पढाइ हान्दैन रहेछ।
अँ क्लासमेट थियो अहिले छैन। औ तिम्रो खबर साइड लुक साइड लिएर जाँदो रहेछ भित्र बल तल।
याला वाला खाली कोर्गो या
ओइमा चुबडी गाउँ त छ्या चाहिँ तम चुबडी त या
तर बाउलाई त अझ थाहा छैन, अझ कहाँबाट थाहा भएछ। तर
मै अन्धो लगाएर त्यो स्टोरी हेर्दाखेरि त ल
मैले चाहिँ हाल्दैन थिएँ कि खासमा होइन, यस्तो हेऱ्यो अनि यस्तो हेर्छु यता चाहिँ क्या केही नदेख्ने क्या, यता हेर्छ है गाउँ न गाउँ आँखा नि क्या ढिलो भएर क्या। त्यो पछि मैले यस्तो यस्तो खिचेर यस्तो हालिदिएको
मै अन्धो लगाएर यसको त्यो स्टोरी हेर्दाखेरि तर अहिले चाहिँ तेरो निको भएको जस्तो भइसक्यो, त्यो दाग चाहिँ बसेन नि। आज हामी कति टाइम पछि हिँडेको थाहा छ यसरी फर्किनुसम्म, नभए जहिले बाइकमा मात्र गइरहन्थ्यो त है।
बाइक ट्याक्सी
कति टाइम पछि हिँडेको गाइस होइन, यसरी हिँड्दै हिँड्दै गर्दाखेरि मलाई एउटा कुरो याद आयो क्या मलाई एउटा कुरा होइन, पहिला साथीहरूसँग क्या यसरी हिँड्दै जान्थ्यो त, त्यो कसरी त्यो पिपल बोर्डनिर गएर चिया खाने फर्किने हो।
चिया खाने।
कोही छैन यार आजभोलि हाम्रो यहाँ।
लकडाउन त डेली त्यहाँ
डेली पऱ्यो। सँगै जाने साथीहरू सबै विदेशतिर पुगिसक्यो है, हामी मात्रै नेपालमा छौँ।
यो बोट केटाहरूमा त तर म एउटा भाइ छ त म गोल्डे भाइ।
हाम्रो केटाहरूले यो भ्लग हेरेको छ भने धेरै सम्झना हाम्रोबाट होइन, मतलब सम्झिरहेको छौँ हामीले होइन।
तर यो बोट के हो भने बच्चादेखि गइरहेको अहिलेसम्म केही नफलेको रहेछ।
तर यो पैसा आउने बोट भन्छ, भोलि पर्सि ठुलो भएपछि काट्छ होला सायद।
फलन त्यो अगाडि
ठिक छ
सानो
ठिक छ
उयो यहाँनिर अघि त्यसलाई
है। कुन उपमा मार्दै थियो है। त्यही हो गाइस, आज झ्याउ लाग्दो दिन होइन, के गर्ने के गर्ने। अब आजको हाम्रो भ्लग यहीँ हिँड्दै बनाइरहेको छौँ हामीले। लाज लागेर आउँछ तर कपाल त खतरा उठिरहेको छ त्यहाँ। कस्तो आँखाभित्र के छिरे छिरे
तेरो नि उडेर
तेरो खतरा उठिरहेको छ मेरो।
के तेरो भन्दा लामो
हो म यहीँ हो कि मासला क्या यो अहिले त यो अलिक उस भएन होइन, त्यो बेला त अलिक ओह्रालो थियो नि त त्यहाँनिरबाट सिधै ओह्रालोमा 4 नम्बरमा हुत्ताकै। त्यो बेला अनकन्ट्रोल भयो क्या, अनकन्ट्रोल भएपछि अब होइन यहाँबाट हो कि मैले कुदाएको थिएँ, अनि अनकन्ट्रोल भयो कि होइन।
कहाँ यहाँ लड्यो र त
अनि त्यो
बस आउँदो रहेछ
त्यस बेला अनि कस्तो भयो कि के भयो भने अब त्यो फर्स्ट फर्स्टमा चलाइरहेको थिएँ होइन। अब त्यो अब अहिले जस्तो भनेको ठाउँमा ब्रेक नगर्न सक्दैन नि त, आँट्यो कि म है। अनि यस्तो त्यो जोलिङ जस्तो कि त्यो मान्छेहरूले क्रसबाट उठाउँछ नि त्यस्तो थियो कि होइन, भित्तामा चलाएर त्यस्तोबाट उडेको है। बाइक चाहिँ त्यो उडेर अलि तलै झऱ्यो, म चाहिँ सिधै अगाडि पुगेर सिधै छाती भ्यातराक्क उस भइरहेको कि, छाती भ्यातराक्क भइरहेको होइन। अनि उनीहरू चाहिँ उतै पुगेको थिए यहाँ गौडाबाट अलिक उता कटाएर। अनि त्यसपछि यिनीहरू आएको हेर्नलाई, आएपछि चाहिँ होइन के भयो के भयो अरे होइन, उठाउनको सट्टा होइन छिटो हाँसेर बस्दा भयो त। बल्ल के गर्ने, म मान्छे दुखेर उस भइरहेछ, उनीहरू चाहिँ हाँसेर बसिरह्यो। त्यो अनि त्यसपछि सिधै मनन हस्पिटलमा पुगिहालेँ म होइन।
के गर्ने।
त्यही भएर म स्पोर्ट्स डे चलाएको थिएँ स्कुलतिर, घरतिर के अरे थाहा हुन्छ भनेर यस्तो त्यो उस के अरे मतलब त्यो दुखी नै सहेर क्या थाहा नहोस् भनेर म स्कुल पनि गइरहेको थिएँ क्या। त्यस्तो अवस्थामा क्या घरमा थाहा भयो भने खराब भनेर फेरि उस भएर के त्यो यस्तो दुखिरहेको थियो कि त्यो बेलामा चाहिँ होइन, के भन्नु अब यहीँबाट कि यस्तो उड्यो ऊ त्यहाँ पुगेमा। अहिले चाहिँ यस्तो छैन, पहिले चाहिँ यस्तो थिएन। हामी चाहिँ फर्पिङ पुग्नु लागेको थियौँ होइन। अब फर्पिङ पुगेर चाहिँ कहाँ जाने हो भन, कहाँ जाने फर्पिङ पुगेर चाहिँ। अब यसो विचार गर्दाखेरि हाम्रो भ्लग यहीँ समाप्त हुनेछ होइन। अब भोलि पर्सि भेट्नेछ तपाईँहरूलाई हामी अर्को भ्लगमा। आजको लागि चाहिँ आज चाहिँ यो हाम्रो झ्याउ लाग्दा भ्लग